안녕하세요, नमस्ते। म किशोर यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको यो कोरियन भाषा क्लासमा। अघिल्लो एपिसोड जस्तै यहाँहरूलाई आज पनि म कोरियन भाषागत ज्ञानको कुराहरू सेयर गर्न चाहन्छु र आजको एपिसोडमा म यहाँहरूलाई छोसा नामयोगी होइन कि प्रिपोजिसनको बारेमा जानकारी गराउन चाहन्छु। यसले चाहिँ प्रिपोजिसनले नेपाली र अङ्ग्रेजीमा जस्तै कोरियन भाषामा पनि अर्थ दिनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। सो यहाँहरूलाई महत्त्वपूर्ण हुन्छ भन्ने अभिप्रायले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। छोसा नाम योगी प्रिपोजिसन नामयोगी। कोरियन भाषामा प्रिपोजिसनहरू थुप्रै रहेका छन् र आजको यो एपिसोडमा यहाँहरूलाई म मुख्य मुख्य प्रिपोजिसनको बारेमा केही जानकारी दिन चाहन्छु। सुरुमा नम्बर 1 ए, जसले नेपालीमा मा भन्ने अर्थ दिन्छ र अङ्ग्रेजीमा यसले एट, इन, अन, इन्टु को काम गरेको हुन्छ। ए विशेष गरी जुनैमा पनि यो ए मा भन्ने अर्थ दिन्छ। राम्ररी हेर्नुहोला। जस्तो सामुसिल ए अफिसमा, सामुसिले अफिसमा, हानगुक ए कोरियामा, हानगुक ए कोरियामा, अदि ए कहाँ, यल सी ए 10 बजे। अब हेर्नुहोला, कोरियन भाषामा ए ले मा भन्ने जनाए पनि, मा भन्ने जनाए पनि नेपालीमा कतिपय अवस्थामा माको प्रयोग नहुन सक्छ। जस्तो अदिए कोरियन भाषामा लेख्नै पर्यो, तर नेपालीमा कहाँ मात्रै भने पुग्यो है। यसरी बुझ्नुहोला। अदिए जस्तो हाङ्गुक ए कोरियामा, यहाँ अन्डरलाइन गरेको वर्डहरू हेर्नुहोला। यो चाहिँ विशेष गरी यसले प्राय यसको अर्थ नेपालीमा मा भन्ने हुन्छ र कतिपय सन्दर्भमा यो नेपाली वाक्यमा चाहिँ प्रयोग नहुन सक्छ, कोरियन वाक्यमा चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। जस्तो छनुन हाङ्गुक ए खामनिदा, छनुन हाङ्गुक ए खामनिदा अथवा म कोरिया जान्छु है। अब यस्तै गरी दोस्रो छ एस, दोस्रो छ एस। एस यसले के अर्थ दिन्छ भने नेपालीमा देखिबाट, एस देखिबाट। एस यो विशेष गरी एस चाहिँ, विशेष गरी यो एस चाहिँ ठाउँसँग प्रयोग गरिन्छ। यसलाई चाहिँ विशेष गरी ठाउँसँग प्रयोग गरिन्छ। यो विशेष गरी स्पेसल्ली यो चाहिँ प्लेससँग प्रयोग गरिन्छ। जस्तो अदि एस कहाँबाट? सामुसिल एस, अफिसबाट, सामुसिल एस अफिसबाट। 어디에서 कहाँबाट? Question mark. सामुसिल एस अफिसबाट। त्यस्तै गरी हाङ्गुक एस, एस कोरियाबाट अथवा देखि, कोरियाबाट अथवा देखि। यसको अर्थ कोरियाबाट पनि हुन्छ, कोरियादेखि पनि हुन्छ। बाट र देखि विशेष गरी यो एस चाहिँ ठाउँमा प्रयोग हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा यो छ, एस भनेको बाट र देखि हो र विशेष गरी यो प्लेससँग सम्बन्धित भएर अर्थ लाग्छ। अदि एस कहाँबाट, सामुसिल एस अफिसबाट, हाङ्गुक एस कोरियाबाट है। र अर्को त्यस्तै गरी अर्को छ नम्बर 3 बुथ, बुथ, बुथ। बुथले पनि देखि बाट नै अर्थ दिन्छ। विशेष गरी यो बुथ चाहिँ समय र नम्बरमा प्रयोग गरिन्छ। समय र नम्बरमा प्रयोग गरिन्छ बुथ चाहिँ। विशेष गरी यो बुथ चाहिँ समय र नम्बरमा प्रयोग गरिन्छ। अघि मैले भनेको एस चाहिँ विशेष गरी बाटदेखि नै अर्थ दिन्छ, तर एस चाहिँ प्लेसमा अथवा ठाउँमा प्रयोग गरिन्छ। यो बुथ चाहिँ बाटदेखि नै अर्थ दिन्छ यसले पनि, तर यो समय र नम्बरमा प्रयोग गरिन्छ। जस्तो आछिम बुथ, आछिम बुथ बिहानबाट अथवा बिहानदेखि एउटै हुन्छ, बाटदेखिको अर्थ। आछिम बुथ हैन, आछिम बुथ, आछिम बुथ बिहानदेखि यल्सी बुथ, यल्सी बुथ 10 बजेदेखि, 10 बजेदेखि, 10 बजेदेखि, 10 बजेदेखि। त्यस्तै गरी मेत्सी बुथ, बुथ, मेत्सी बुथ कति बजेदेखि, मेत्सी बुथ कति बजेदेखि, कति बजेदेखि, कति बजेदेखि। त्यस्तै गरी शिववन वन बुथ, शिववन बुथ 10 नम्बरदेखि। विशेष गरी बुथले चाहिँ समय र नम्बर प्रयोग गर्न, नम्बरमा विशेष गरी प्रयोग गरियो। आछिम बुथ बिहानदेखि, यल्सी बुथ 10 बजेदेखि, मेत्सी बुथ कति बजेदेखि, सिब्बन बुथ, सिब्बन बुथ 10 बजेदेखि। जस्तो इरुल मेत्सी बुथ सिजाक हाम्निका, काम कति बजेदेखि सुरु हुन्छ। यहाँ चाहिँ बुथले चाहिँ यो सेन्टेन्समा बुथले चाहिँ देखि भन्ने अर्थ दिएको छ।
यो 3 नम्बर पनि सिधै यहाँहरूले बुझ पनि बुझ्नुहोला। अब नम्बर 4 मा प्रवेश गरौँ। नम्बर 4 काजी। काजी, काजीले चाहिँ विशेष गरी सम्म भन्ने जनाउँछ, सम्म। र यो काजी चाहिँ समय, स्थान र नम्बरमा प्रयोग गरिन्छ। काजीले चाहिँ विशेष गरी समयमा पनि प्रयोग गर्न सकिन्छ, यो स्थानमा पनि प्रयोग गर्न सकिन्छ, नम्बरमा सबैमा प्रयोग गर्न सकिन्छ। जस्तो अधिकाजी, अधिकाजी कहाँसम्म, कहाँसम्म, अधिकाजी कहाँसम्म, अन्जेकाजी कहिलेसम्म, हैन? हाङ्गुक काजी, हाङ्गुक काजी कोरिया, कोरियासम्म, कोरिया, हाङ्गुक काजी कोरियासम्म। त्यस्तै गरी फेगवन काजी, फेगवन काजी भनेको 100 नम्बरसम्म, 100 नम्बरसम्म। यसरी काजीले विशेष गरी सम्म भन्ने जनाउँछ। समय, स्थान र नम्बरमा यसको प्रयोग गरिन्छ। हामीले 4 नम्बर पनि सिद्ध्यायौँ, 4 नम्बर पनि सिद्ध्यायौँ र म 5 नम्बर प्रवेश गर्न चाहन्छु। 4 नम्बर पनि सिद्ध्यायौँ। नम्बर 5। अब नाउन प्लस रो र उरो, रो र उरो, यसले दुईवटा अर्थ दिन्छ। एउटा अर्थ यसको हुन्छ तिर र अर्को चाहिँ ले अथवा द्वारा भन्ने जनाउँछ। दुईवटा अर्थ दिन्छ विशेष गरी। नाउन प्लस रो र उरो, नाउन प्लस रो र उरो, कि रो कि उरो, यसले एउटा अर्थ तिर भन्ने दिन्छ। विशेष गरी तिर चाहिँ डिरेक्सन, दिशा जनाउनको लागि दिन्छ र ले र द्वारा चाहिँ कुनै मिडियम, कुनै माध्यम जनाउनको लागि त्यो अर्थ दिन्छ। र रो र उरोको अर्थ एउटै हो है। यदि हाङ्गुक थोङ्सामा अथवा कोरियन क्रियामा यदि कोरियन क्रियामा यदि कोरियन क्रियामा हाङ्गुक थोङ्सामा भवेल इन्डिङ भए, यदि हाङ्गुक थोङ्सामा भवेल इन्डिङ भए रोको प्रयोग गर्ने, यदि कन्सोनेन्ट इन्डिङ भए उरोको प्रयोग गर्ने, उरोको प्रयोग गर्ने। तर अर्थ भने रो र उरोको एउटै हुन्छ। र कसरी प्रयोग गर्ने भन्ने कुरा मैले यहाँहरूलाई जानकारी दिएँ। तर अब मैले भने यदि भवेल इन्डिङ भए रोको प्रयोग गर्ने, यदि कन्सोनेन्ट इन्डिङ भए उरोको प्रयोग गर्ने। तर एउटा तर नोट, तर यसलाई चाहिँ तर भनौँ है, यसलाई चाहिँ तर भनेर दिउँ। तर यो ल फाचिम भयो, ल ल फाचिम आएमा ल फाछिम आएमा अथवा ल चाहिँ कन्सोनेन्ट इन्डिङ हो हैन, ल झुन्डेर आयो भने कन्सोनेन्ट इन्डिङ हुन्छ। यदि ल फाछिम आएमा, ल आयो भने हामीले रो नै लगाउनु पर्छ। अब हेर्नुहोस् है, यदि भवेल इन्डिङ भएमा हैन, यदि भवेल इन्डिङ भएमा रो लगाउने, कन्सोनेन्ट इन्डिङ भएमा उरो लगाउने। तर ल फाछिम आएमा अथवा ल कन्सोनेन्ट इन्डिङको रूपमा आएमा रो नै लगाउने है। यो रले चाहिँ अथवा लले चाहिँ यो नियमलाई अलिकति च्यालेन्ज गर्यो। यसको अर्थ हेरौँ है, एउटा तिरको अर्थ हेरौँ, उनीहरूको यसलाई I number दिउँ। तिर, तिर विशेष गरी यसले चाहिँ दिशा जनाउनको लागि, दिशा अथवा डिरेक्सन जनाउनको लागि, विशेष गरी यसले दिशा जनाउनको लागि हैन, जस्तो हाङ्गुक, हाङ्गुक उरो, किनभने हाङ्गुक अन्तिममा ग फाछिम छ, ग झुन्डेको छ, त्यसले गर्दा हामीले उरो लाउनुपर्छ। हाङ्गुक उरो कोरियातिर, कोरियातिर, किनभने यसले डिरेक्सन जनायो। हाङ्गुक उरो कोरियातिर। सामुसिलो, अब हेर्नुहोस् है, सामुसिल ल फाछिम छ है, यो त कन्सोनेन्ट इन्डिङ हो, तर ल फाछिम भएको कारणले गर्दा हामीले रोनी लगायौँ है। सामुसिलो भनेको अफिस, अफिसतिर, कतातिर? अफिसतिर है। यसरी डिरेक्सन जनाइन्छ। र अर्को I number दिनुहोस् अर्को, यो चाहिँ ले अथवा द्वारा। यो ले द्वारा चाहिँ कुन अर्थमा लाग्छ भनेदेखि यसले चाहिँ माध्यम जनाउनको लागि, माध्यम जनाउनको लागि, यसले के जनाउनको लागि? माध्यम जनाउनको लागि, विशेष गरी माध्यम जनाउनको लागि यो प्रयोग हुन्छ। जस्तो मिडियम हैन, के को माध्यमले है, माध्यम जनाउनको लागि यो प्रयोग हुन्छ। जस्तो मु अ रो, मोतुरो, मोसुरो, के द्वारा अथवा केले, के द्वारा अथवा केले हैन, के द्वारा अथवा केले। त्यस्तै गरी सुन उरो हात, सरी हातद्वारा, हातद्वारा। हेर्नु होला, एउटा तिर दिशा जनाउनको लागि प्रयोग भयो। जस्तो हाङ्गुक उरो कोरियातिर, सामुसिल्लो अफिसतिर है, यो चाहिँ दिशा जनायो, यसले डिरेक्सन जनायो। अर्को छ ले द्वारा, माध्यम जनाउनको लागि यो आयो है। मसुरो के द्वारा है, के द्वारा, सोनुरो हातद्वारा हैन। फिहेङ्गिरो, फिहेङ्गिरो जहाजद्वारा हैन, जहाजद्वारा। छारो, छारो भनेको गाडीद्वारा, गाडीद्वारा, छारो गाडीद्वारा है। र यसरी जनायो र हामीले यो रो र उरोको पनि सिद्ध्यायौँ। र त्यस्तै गरी अर्को छ नम्बर 6, नम्बर 6 हान्थे विशेष गरी यसले सँग अथवा लाई भन्ने जनाउँछ, सँग अथवा लाई भन्ने जनाउँछ। व्यक्तिसँग प्रयोग हुन्छ, यो व्यक्तिसँग प्रयोग हुन्छ, विशेष गरी व्यक्तिसँग प्रयोग हुन्छ। विशेष गरी यो हान्थे व्यक्तिसँग प्रयोग हुन्छ। जस्तो छिङ्गु हान्थे साथीसँग, साथीसँग अथवा साथीलाई, साथीसँग भन्ने लेखौँ, साथीसँग अथवा साथीलाई। जस्तो अनि छ हान्थे, छ हान्थे, छ हान्थे, सरी यहाँ थे, छ हान्थे, छ हान्थे, म सँग अथवा लाई, सँग लाई, छिङ्गु हान्थे, छिङ्गु हान्थे, साथीसँग, छ हान्थे मसँग, हैन? जस्तो अनि ह्यङ हान्थे, ह्यङ हान्थे दाइसँग, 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 ह्यङ हान्थे दाइसँग। त्यस्तै गरी उरी हान्थे हामीसँग, हामीसँग, उरी हान्थे हामीसँग, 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 उरी हान्थे हामीसँग है। हान्थेले चाहिँ सँगलाई, व्यक्तिसँग प्रयोग गरिन्छ। र अर्को यहाँ बुझ्नुपर्ने कुरा के छ भने, अर्को यहाँ बुझ्नुपर्ने कुरा नोटको रूपमा के, विशेष गरी यो के पनि लाई नै हो। यो यसले चाहिँ केले चाहिँ उच्च आदरार्थी शब्दको रूपमा, शब्दको रूपमा, शब्दको रूपमा प्रयोग गरिन्छ, शब्दको रूपमा प्रयोग गरिन्छ। जस्तो के है, राम्रो हेर्नुहोला, हान्थेलाई अलिकति, हान्थेमा अलिकति रेस्पेक्ट गरेर हामीले आफूभन्दा ठुला हैन, हामीले आफूभन्दा ठुला भन्दा पनि हामीले हदैसम्म रेस्पेक्ट गर्नुपर्ने अथवा उच्च आदरार्थी शब्दको रूपमा केलाई प्रयोग गर्न सकिन्छ। जस्तो कि सरी, आबजीके, आबजीके हैन, आबजीके, जस्तो बुबालाई, आबजीके बुबालाई, आबजीके बुबालाई, संसेनिमके सर शिक्षकलाई, संसेनिमके सरलाई अथवा शिक्षकलाई, यसरी हामीले रेस्पेक्ट गर्नुपर्दा हामीले के को प्रयोग गरिन्छ। र नम्बर 7, त्यस्तै गरी नम्बर 7मा प्रवेश गर्न चाहन्छु। नम्बर 7 एगे, एगे भनेको विशेष गरी यसलाई व्यक्तिसँगै प्रयोग गरिन्छ। यो व्यक्तिसँगै प्रयोग गर्ने हो, विशेष गरी व्यक्तिसँग नै यसको प्रयोग गरिन्छ। सँग प्रयोग, व्यक्तिसँग प्रयोग हो, विशेष गरी व्यक्तिसँगै प्रयोग गरिन्छ। छिङ्गु हान्थे, छिङ्गु एगे, सरी, छिङ्गु एगे, साथीलाई। त्यस्तै गरी उरी एके हामीलाई। एकपटक हेर्नुहोला, एगे भनेको लाई व्यक्तिसँग प्रयोग गरिन्छ। छिङ्गु एगे साथीलाई, उरी एगे हामीलाई है। यसरी एगेलाई भन्ने अर्थ दिन्छ। त्यस्तै गरी नम्बर 8मा छ, नम्बर 8मा छ हान्थेस अथवा एगेस। यो यसले विशेष गरी बाट देखि भन्ने अर्थ दिन्छ, तर यो व्यक्तिसँगै प्रयोग हुन्छ है। बुझ्नुपर्ने कुरा यो छ। हान्थेस अथवा एगेस बाटदेखि, विशेष गरी यो पर्सनसँगै प्रयोग हुन्छ। बाटदेखि भन्ने हुन्छ। जस्तो नुगु हान्थेस, नुगु हान्थेस कोबाट अथवा कोदेखि, कोबाट हैन, नुगु हान्थेस, नुगु हान्थेस छिङ्गु हान्थेस अथवा एगेस हान्थेस अथवा छिङ्गु हान्थेस साथीबाट, साथीबाट, नुगु हान्थेस साथीबाट, नुगु हान्थेस कोबाट अथवा नुगु एगेस कोबाट, छिङ्गु हान्थेस साथीबाट अथवा छिङ्गु एगेस साथीबाट। एगेस र हान्थेसको अर्थ एउटै हो। र यहाँ पनि बुझ्नुपर्ने कुरा के छ भने नोट केस, यो केस चाहिँ केस चाहिँ उच्च आदरार्थी रूपमा, शब्दको रूपमा प्रयोग गरिन्छ। विशेष गरी उच्च आदरार्थी प्रयोग गरिन्छ। अब यहाँ हेर्नुहोला, हान्थेस र एगेस बाटदेखि, हामीले बाटदेखि हामीले उच्च सम्मानका साथ उच्च आदरार्थी वाक्यको रूपमा प्रयोग गर्नु पर्यो भने अथवा ठुलो मान्छेलाई भन्नु पर्यो भने, रेस्पेक्ट गरेर भन्नु पर्यो भने, नफिनमालको प्रयोग गरेर भन्नु पर्यो भने केस जस्तो हेर्नुहोला, ख्योसुनिम केस हैन, प्रोफेसरबाट, ख्योसिनिम के छ भनेको प्रोफेसरबाट। यसरी हामीले रेस्पेक्ट गरेर भन्नुपर्दाखेरि यसरी भनिन्छ। र मैले यहाँहरूलाई छोसाको बारेमा मुख्य 8वटा प्रस्तुत गरेँ। योभन्दा बाहेक अरू पनि थुप्रै छोसाहरू रहेको छन् र मुख्य चाहिँ यही हो। र यहाँहरूलाई हाम्रो अनलाइन कक्षा के कस्तो लागिरहेको छ, आवश्यक सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र त्यसको लागि हाम्रो युट्युब च्यानल इमेज कम्प्युटर इन्स्टिच्युटलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्ते, बाई बाई।